तपाईँको राशिबाट दोस्रो राशि भयो, तपाईँलाई यो फल प्राप्त हुन्छ भन्ने, त्यतिखेर मलाई नक्षत्र सूची गरेको दोष लाग्छ, त्यो पाप हो। यदि मैले त्यस्तो ठाउँमा तपाईँले सोध्ने बित्तिकै जुनसुकै अवस्थामा त्यसरी मैले भन्न मिल्दैन, त्यो मेरो पाबन्दी हो। त्यसको पनि नियम हुन्छ, मन्त्रको पनि नियम हुन्छ, ज्योतिषको पनि नियम हुन्छ, सबै कुराको नियम हुन्छ। मैले पनि एउटा शुद्ध ठाउँमा बसेर शुद्ध तरिकाले आफ्ना गुरुहरूलाई सम्झेर, इष्ट देवतालाई सम्झेर फलादेश गर्नुपर्छ। जहाँ पाए त्यही त्यसलाई जसलाई सोध्नु पनि हुँदैन र जहाँ पाए त्यही सोध्नुभयो भने फस्नु मात्रै हुन्छ, पैसा मात्रै खर्च हुन्छ। मन्त्र सारस्ततो गतः, यस कारणले गर्दा मन्त्रको पनि सार गयो। ल ठिक छ, मन्त्रको पनि सार भेटिनँ मैले, कमसेकम दया, दान, परोपकार त बाँकी रहला, त्यो पनि छैन। दान गरेपछि पनि नाम चाहियो। दान भनेको त यो हातले दिएपछि यो हातले थाहा पाउनु हुँदैन भनेर भनिन्छ। भरसक गोप्य दान गरौँ, दान गरौँ, दान बिना संसार चल्दैन। फेरि यदि दधीचीले आफ्नो हड्डी दान नगरेका थिए भने हामी अहिलेसम्म रहँदैनथ्यौँ। वृत्रासुरले त्यतिखेरै पृथ्वी नष्ट गरिदिइसक्थ्यो। शिवी राजा भाउ के अरे बलि राजाले वामन देवतालाई सर्वस्व दान नगरेका थिए भने पनि पृथ्वी रहँदैन थियो। त्यो भएर दानको धेरै ठुलो महत्त्व छ। दान गरौँ, तर दान पछाडि आफ्नो महिमालाई नजोडौँ, आनन्दले दान गरौँ। त्यसको हिसाब अर्को जन्ममा फेरि हुन्छ नै, यही जन्ममा आवश्यक छैन। तर नारदजी भन्नुहुन्छ, तर एउटा अचम्म भयो मलाई। म जब यसरी विभिन्न तीर्थ क्षेत्रहरू भ्रमण गर्दै गर्दै आउँदै थिएँ, आइसकेपछि जब म वृन्दावनको छेउमा आइपुगेँ, वृन्दावनको छेउमा आइपुगेपछि चाहिँ एउटा अनौठो खालको घटना देखेँ। के घटना देखेँ भन्दाखेरि दुईजना वृद्धहरू सुतिरहेका थिए र एकजना युवती स्त्री ती दुईजना वृद्धहरूलाई उठाउनको लागि प्रयास गरिरहेका थिइन्। उठ उठ नसुत भनेर अथवा केही उनीहरूको सेवा गरिरहेकी थिइन्। भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। ती युवतीको आँखा पनि मतिर पर्यो। मैले त परबाट देखेका थिएँ, त्यहाँ केही होला, म बाहिर बाहिर जाउँ भनेर सोच्दै थिएँ, तर त्यो सोच्दा सोच्दै पनि ती युवतीको आँखा मतिर परेर तिनले मलाई बोलाइन्, भो भो साधु क्षणं तिष्ठ, हे साधु एकछिन पर्खिनुहोस्, म चिन्तामपि नाशय, मेरो यो समस्याको समाधान गरिदिनुहोस्। दर्शनं तव लोकस्य सर्वथा गहरं परम, तपाईँको दर्शन मात्रले संसारका सम्पूर्ण कष्टहरू नष्ट हुन्छन्, त्यसैले मलाई पनि यो कष्टबाट मुक्त गर्नुहोस्, मेरो पनि यो चिन्ता, मेरो पनि यो समस्या दूर गरिदिनुहोस् भनेर नारदजीलाई ती युवतीले भनिन्। नारदजीले सोध्नुहुन्छ, काशी त्वं का विमोचेमा नार्यका पद्मलोचना, वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। हे देवी, तिमी को हो र तिमीलाई सेवा गर्ने यी हजारौँ स्त्रीहरू को हुन् र यो तिम्रो छेउमा यी लडेर बसिरहेका पुरुषहरू को हुन्? मलाई तिमी तिम्रो दुःखको कारण र यिनीहरूको बारेमा सविस्तार भन भनेर नारदजीले भनेपछि भक्तिले आफ्नो बारेमा भन्दछिन्। बालोवाच अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। भक्तवत्सल भगवानको एउटा सानो नाम सङ्कीर्तन गरौँ अनि थोरै यो कथा भन्छु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे।